अनपपुलर ओपिनियन है त गाइज। साउन 10 गते सुनसरीबाट सुरु भएको हिन्दू मुस्लिम लफडा सिरहासम्म पुग्यो। 4 जनाको ज्यान जाने गरी सुनसरीबाट फैलिएको यो आगो हाल फिलहालका लागि त शान्ति र सद्भावको बर्खे झरीले निभेको जस्तो देखिएको छ, तर यथार्थमा यो आगो निभेको छैन। तराई मधेसमा यस्ता साम्प्रदायिक लफडा हुने बित्तिकै सबैजना मान्छे आफ्नो गच्छे अनुसार शान्ति र सद्भावको प्रसाद बाँड्न थाल्छन्। शान्ति र सद्भाव चाहिन्छ, तर यसको ओभर डोज पनि हुनु हुँदैन। मलाई चाहिँ के लाग्दैछ भने तराई र मधेसलाई शान्ति र सद्भावको ओभर डोज भइरहेको छ। गएको एक दशकको तथ्यांक हेर्नुभयो भने तराई मधेसका लगभग सबैजसो जिल्लामा हिन्दू मुस्लिम लफडा भएको छ। पश्चिमको कैलालीदेखि पूर्वको मोरङसम्म हिन्दू मुस्लिम लफडा भएका छन्। जब जब यस्ता लफडा हुन्छन् सबैजना अतालिएर सद्भाव र्यालीका लागि मान्छे बटुल्न थाल्छन्। तर खासमा ती सद्भाव र्यालीहरू प्रचारबाजी मात्र थिए, किनभने शान्ति र सद्भावको नारा जप्दैमा, र्याली निकाल्दैमा शान्ति र सद्भाव हुँदैन भन्ने कुरा त पछिल्लो समय भएका घटनाहरूले देखाइरहेछ नि, हैन? सबभन्दा पहिला त तराई मधेसमा हिन्दू मुस्लिम लफडा छ भन्ने कुरा स्वीकार्नु पर्यो र यो लफडा शान्ति र सद्भावको मन्त्र जपेर मात्रै साम्य हुँदैन भन्ने भ्रमबाट मुक्त हुनु पर्यो। साँच्चीकै शान्ति र सद्भाव चाहिएको हो भने तराई मधेसमा किन यो लफडा भइरहेको छ भन्ने प्रश्न सोधिनुपर्छ। दुई धार्मिक समुदायबीच किन टकराव भइरहेको छ भनेर समाजशास्त्रीय दृष्टिकोणबाट अध्ययन गरिनुपर्छ। हिन्दू र मुस्लिम समुदायका एकअर्कासँग गुनासा होलान्, प्रश्न होलान्, ती सबै सुनिनुपर्छ र यी दुवै समुदायका राज्यसँग पनि केही गुनासा होलान्, केही प्रश्न होलान्, केही चित्त दुखाइ पनि होलान्, ती पनि सुनिनुपर्छ। हेर्नुहोस्, समाजलाई शान्ति र सद्भाव चाहिन्छ, त्यसमा कुनै डाउटै छैन। तराई मधेसमा भइरहेको हिन्दू मुस्लिम लफडाको जरोपत्ता नलाइकन सद्भाव मात्रै भन्नु भनेको हत्केलाले सूर्य छेक्नु जस्तै हो। त्यसकारण सद्भावको ओभरडोजबाट तराई मधेसलाई जोगाउनुहोस्।